ल भयो, अल्छी लाग्यो मलाई गीत गाउन। अनि धेरै धेरै धन्यवाद छ सबैप्रति, हजुरको हरेक गीतहरूले फ्यान म पनि भन्नुभएको छ हाम्रो सुशीलाजीले, thank you very much. वा भन्नुभएको छ गुलमेली गान्छ, thank you. मुटु जलाइलाई गाइदियो, कति खुसी हुनुभयो। अनुषा थापा नमस्ते, किन रुनु रोएजेको फोटो पठाउनु भएको, के भयो तपाईँलाई त्यस्तो?
दाइ, के अरे मैले पेजको कुरा गर्दै थिएँ दाइ।
दाजु म हजुरको ससुराली गाउँको है, बट अहिले ओमन भन्नुभएको छ किशोरजीले, thank you very much. ओमनमा हुनुहुँदो रहेछ। सुसाइड फ्यान मिल्छ भने लिनु न दाई भनेर हाम्रो पोषणले भने हो। यही समस्या यही हुन्छ क्या, अब जम्मै मेरा फ्यान भन्दा अरू कोही आउन यहाँ, सबै साथीभाइले मलाई लिनु मलाई लिनु भन्ने, त्यहाँबाट कसैलाई लिने नलिने। यो खासमा गेस्ट लिन मन थिएन आज मलाई, अनि यस्तै यस्तै भयो।
दाइ, त्यो पेजको चाहिँ मैले तपाईँलाई मेसेन्जरमा पठाएको थिएँ है, हेर्नुभयो कि नै?
के बाबु?
पेजको स्क्रिनसट पठाएको थिएँ नि तपाईँलाई, मेरो पेजको पोस्टको एनालिटिक्स।
ए मैले हेरेको थिएँ।
त्यसमा चाहिँ अब जस्तै त्यसमा चाहिँ तपाईँले क्लेम गर्न मिल्छ कि मिल्दैन अडियो चाहिँ?
तिमीले पेजमा हालेको चिजहरू
अँ,
त्यो त क्लेम गर्न मिलिहाल्छ नि भाइ, अब आफ्ना आफ्ना सिर्जनाहरू क्लेम गर्न नमिल्ने भन्ने हुन्छ र?
तपाईँको भोकल मात्रै हो नि त, त्यो त मतलब ट्र्याक होइन नि त, जस्तै पोडकास्टमा गाएको गीत त।
तिमीले त्यो मेरो आयु छोड्छ अरे भने हालेको होइन?
अँ, त्यो राम्रो गाएको कि त्यो, अनि अर्को मुटु जराले चाहिँ बरु खासै गाएन क्या त्यो चाहिँ।
जिन्दगी चलाउँदै गर, जसरी चल्छ त्यसरी चलाउँदै गर हो। अब it's me Teku Kalu भनेर एक्सेप्ट गर्नु भनेर आइरहेछ मलाई। भगवती छेत्री, भगवती बहिनीले, ल भगवती बहिनीलाई गर्छु है म, मेरो प्रिय बहिनी। अनि
अनि तपाईँको हितको परानी चाहिँ कसको हो, तपाईँको हो कि अरू कसैको लगानी हो?
दादा दर्शन,
है मैले सबैले मान्नुपर्छ है त्यो कुरा चाहिँ। फेरि
दादा दर्शन।
यहाँबाट दर्शन मैले यहाँबाट हटाएँ भने पनि मनमा त राख्छु नि, फेरि छैन नि, फेरि
आहा, टिकटकबाट हटाए पनि मनमा चाहिँ नहटाउनु है हो क्या।
मनमा चाहिँ हटाउँदिनँ नि त मैले। पहिलो कुरा त मलाई फलो गर्नको लागि आग्रह गर्छु, जसले मलाई फलो गर्छ त्यो साथीभाइले मेरा हरेक कुराहरू सुन्न बुझ्न पाउनेछ। फलो कति साथीहरूले यहाँ मलाई रिक्वेस्ट पठाउनु के अरे तपाईँको एक्सेप्ट गर्नको लागि आग्रह गर्नुभएको छ, तर मलाई फलो गर्नुभएको छैन के, अनि त्यसले गर्दा फलो गर्नुहोस् है, फलो गर्नुहोस्। मलाई रिक्वेस्ट गर्नुभएको छ तपाईँहरूले।
सुरुमा फलो गर्नुहोस्, त्यसपछि युट्युबमा गएर भिडियो हेर्नुहोस्, त्यसपछि प्रतिक्रिया दिनुहोस्, त्यसपछि आफ्नो डिजिटल प्लेटफर्ममा सेयर गर्नुहोस्।
अनि हाम्रो एकजना दर्शन भाइ भन्नु पनि यहाँ मर्न आयो भन्ने सुन्न आएको छ मलाई, यो मर्न भएन है, कोही फ्यान मर्न भएन आज। 4 5
अरू के के भन्नुपर्छ त?
हामी पनि सोर्स फोर्स लगाएको आउनलाई। जापान आउनु के दादा?
आउने हो, टिकट काट्दियो त म भोलि पर्सितिर कुद्दै आइहाल्छु त्यहाँ। बोलाउन तिमीलाई बोलाउन सजिलो छ जिन्दगीमा एउटा चक्लेट दाइ, मैले त्यहाँ एउटा मान्छेसँग चक्लेट पठाइदिएको छु भनेर कहिले चक्लेट सुन्न पाइएन, जापान गएको 4 वर्ष भइसक्यो।
ए
Point to be noted.
मैले बोलेका कुराहरू सत्य हुन्छन्, मन नदुखाउनु कसैले।
होइन, मैले दुखाउन भनी पासो भयो के, पठाइदिन्छु। ल ल, कुन चक्लेट खाने हो, फोटो पठाउनु।
नछोडे मलाई। ल भन,
हितको परानी कसको हो भने के तपाईँको हो कि अर्काले लगानी गरे हो?
पुष्कल शर्माको हो कि? पुष्कल शर्माको लगानी जसले गरोस् न, लगानी गर्ने मेरो मित्र,
अनि तपाईँको च्यानलमा छैन नि त, मैले भन्नु खोजेको तपाईँको च्यानलमा छैन नि त।
लगानी गर्ने मान्छे पनि मेरो साथी हो। उहाँ चाहिँ के भन्छ अरे हाम्रो बिबी अनुरागी भन्ने साथी हुनुहुन्छ एकजना, अनि उहाँ नवलपरासी हुनुहुन्छ, लगानी उहाँले गर्नुभएको हो। अनि मैले सङ्गीत गरेको गीत हो, शब्द उहाँले लेख्नु भएको थियो। मैले सबै कुरा अब भनौँ न साथीभाइ अब मिलाउने यताउता गर्ने तानतुन गर्ने अब सबै कुरा गरिहालिन्छ साथीभाइलाई, त्यसरी काम गरेको हो।
अनि त्यसको त पुरा अडियोको भिडियो छैन होइन त्यसको?
हितको प्राणीको भिडियोमा अरू खेल्नु भएको छ, पुरै छ। म अडियो चाहिँ मेरो मसँग छ के।
मतलब अडियोको भिडियो चाहिँ पुरा भएको छैन नि होइन?
ए उहाँ पनि आउनुभएछ, कस्तो झुकेर उहाँ आउनुभएछ अरे लास्टमा। ल को आउनुभएको छ? ल
दादा दादा भन्नु गाउनु त छिटो एकचोटि अमेरिका।
पहिलो कुरा म तपाईँहरूलाई परिचय माग्छु है, परिचय है एकदम पहिलो कुरा। ल मलाई चाहिँ सबभन्दा पहिला माथि बस्ने जुन साथी हुनुहुन्छ उहाँले परिचय दिनुहोस् त आफ्नो। बी लेखेको रहेछ।
म्युट हुनुहुन्छ?
म्युट हुन भएन नि। बी लेखेको साथी हुनुहुन्छ नि, लेङ्गा लाउनु भएको छ क्या यो वान पिस टाइपको सेतो कलरको, बोल्नुहोस् त।
हेलो, नमस्ते।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, कहाँदेखि को बोल्नुभयो होला?
म बिना।
कहाँदेखि?
हजुर, अहिले म पोर्चुगलमा छु।
ए बिनाजी, ल तपाईँलाई स्वागत छ है। मलाई चिन्नुहुन्छ?
हजुर, चिन्छु।
फलो त भर्खर गर्नुभयो त, अनि चिन्नु भएको रहेछ, चिन्नु त है।
हजुर, देखेर आउँथेँ, आज चाहिँ लाइभमा भेटेँ।
ल हस्, thank you very much. अनि म अर्को भाइलाई सोध्छु, सुसाइड फ्यान मेरो फोटो हालेर एकदम सुसाइड फ्यान लेख्ने मेरो पोषण भाइलाई सोध्छु। पोषण भाइ, ल भन तिमीलाई के मन लाग्छ, के भन्न मन छ ल भन, ब्याट के भन ल।
म त के भन्ने दाइ, शब्दै छैन। म त त्यसै पनि प्रभावित भएको मान्छे। म त अब तपाईँको हरेक कुरामा प्रभावित भएको मान्छे, तपाईँलाई थाहा छ होइन? शब्दै छैन क्या तपाईँको। अब के भन्नु दाइ, म त मेन त तपाईँको गीतबाटै हो होइन? अरू धेरै कुरा छ हजुरबाट, धेरैबाट प्रभावित भएँ म। गीत त अब कुरै गर्नु परेन, अब देखिरहेको, अब सुनिए देखेकै हो, सबै घटनाहरू देखेको, तर बोल्न नसकेको धेरै देखेको। त्यो गीत अब हजुरले अब गीत मार्फत ल्याउनु भयो। गीत चाहिँ राम्रो छ दाइ,
Thank you very much. ल बहिनी भगवती भन, ज्वाइँको खबर के छ?
नमस्कार, धेरै धेरै दर्शन दाई भाउजूलाई। म त अब फ्यान हो र म त बहिनी नै भइहालेँ परिवार।
तर पहिला फ्यानबाट बहिनी भएको हो, फेरि त्यो पनि थाहा होला।
फ्यानबाट बहिनी भयो भने त त्यो त कुनै शङ्का नै छैन नि त। कति सानोबाट गीत सुन्दा सुन्दा सुन्दा, तर फेरि मैले एउटा यो गरेको थिएँ कि कापीमा हुन्छ नि लेखेर अब यो चिज होस् भन्ने।
मेरो भाइ बहिनीहरू,
मैले चाहिँ दाईसँग भेट्ने यस्तो इच्छा यस्तो इच्छा थियो। लास्टमा यसरी फ्यान हुँदा हुँदै परिवार भइएको छ। गीत नआउँदा दुःख लाग्थ्यो, अहिले गीत आहा एकदमै खुसी छु। एकदमै भिडियो बनाउने टाइम नहुँदा नि रातिको 1 बजे बनाएको भिडियोहरू पोस्ट गरेको छु, तर तपाईँले हेर्नु पनि भएन, लाइक पनि गर्नु भएन।
आइएम सागरजीले एउटा कमेन्ट गर्नुभएको रहेछ, म्याडमले पढ्नुभयो, मैले यहाँ पढ्न नभ्याएर। अनि यसरी धेरै लाइभमा नआउनुहोस्, तपाईँको स्टारडम घट्छ भन्नुभएको रहेछ। Thank you, एकदम तपाईँको विचार र मेरो विचार एउटै हो। मेरो एउटा नयाँ गीत आएको छ, फेरि पनि जानकारी गराउँछु। श्रीमान भन्ने तिजको कोसेली तपाईँहरू माझ लिएर आएको छु। टिकटकमा धेरै साथीहरू जोडिनुहुन्छ, टिकटक चलाउनुहुन्छ भनेर मैले टिकटकबाट आफ्नो प्रमोसनको लागि चाहिँ, विज्ञापन गर्नका लागि चाहिँ, अथवा तपाईँहरूलाई सूचना प्रवाह गर्नका लागि, अथवा मेरो गीत आएको छ है भनेर तपाईँलाई भन्नका लागि चाहिँ म टिकटकमा आएको हुँ। मेरो काम भनेको टिकटकमा बस्ने, गफ लाउने, त्यस पछाडि टक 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 गरेर भन्ने, त्यहाँबाट 2-4 रुपियाँ कमाउने, टोपी
कहिले कसो त आउनु पर्ने पर्छ नि त, कहिले कसो त आउनु पर्छ दादा, त्यस्तो
त्यस पछाडि चस्मा लगाइदिनुहोस् भन्ने मेरो काम चाहिँ हुँदैन। एकदम यो कुरा जान्नुपर्ने भयो होइन। अनि तपाईँको भनाइलाई एकदम thank you very much. तपाईँको विचार र मेरो विचार एउटै छ है त। ल thank you very much. ल भन भगवतीहरू, यस्तो छ, म यस्तो छ, म आउनभन्दा कहिलेकाहीँ कस्तो हुन्छ नि, बाढी आउनभन्दा पहिला हावा आउँछ के, बाढीले पहिला हावालाई धकेल्छ पहिला अगाडि होइन।
होइन नि त हजुर त।
अनि हावा आएपछि, हुरी बतास आएपछि अब यहाँ कि पानी पर्छ कि कतैबाट केही आउँदैछ भनेर मान्छेले सङ्केत पाउँछ नि।
अच्छा अच्छा।
हो, पुष्कल शर्मा एउटा बाढी हो, बाढी आउनुभन्दा पहिला गीत आउँछ, हावा आउँछ होइन, पहिला गीत आउँछ अनि पुष्कल शर्मा लाइभमा आउँछ, त्यति हो। नभए कामै नपाउने लाइभमा आएर ठिकै हो।
त्यसमा कुनै शङ्का छैन।
म जतिखेर पनि लाइभमा बसेँ भने त मेरो भेल्यु त हराइहाल्छ नि होइन।
हो त नि।
तपाईँहरूले मलाई माया गरेको भनेको म नदेखिएर हो कि, यो कुरा मलाई राम्रोसँग थाहा छ।
हामीलाई राम्रो लाग्ने यही हो।
भयो, हामी त देख्दा पनि माया गर्छौँ भो जाति बित्ति नै।
ल ठिक छ, धन्यवाद है। अनि जापानमा त राति भइसक्यो त, अनि सुत्ने होइन, मलाई हेरेरै बस्ने जतिखेर पनि
ल दाई भाइ अब झन् यहाँ रक्षाबन्धन आउनु ला हेरेर बस्नु परेन।
है। रक्षाबन्धनमा के हो अब, यहाँ रक्षाबन्धनमा मैले यस्तो यस्तो भन्दा अरूले आउँदैन कि गर्ने
आफूले बिजनेस खोलेर खै त बहिनीलाई गिफ्ट पठाएको अनि
जिस्काएको है, मैले जिस्काएको। मेरा साथीहरू सबैलाई नमस्कार छ, सम्झना छ, अनि नमस्ते भन्नुभएको छ सबैलाई नमस्कार। एकैचोटि भन्न चाहन्छु तपाईँहरूको नमस्कार, एक एकजनाको पढ्न नपाए पनि पछिल्लो समय बजारमा सिर्जना पातलो भए तर आउँदा खतरा आउँदैछ आउँछ भन्नुभएको छ हाम्रो जनक पौडेलजीले। ठिक छ, म पातलो गर्नुको कारण मैले तपाईँहरूलाई बताएँ। म कुनै दिन मेरो इन्टरभ्यूमा पनि बताउँछु। मैले भन्नु।